राजनीतिक अवस्थाले गर्दाखेरि, त्यसले गर्दाखेरि जस्तो अब यो धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष किन गर्नु पर्यो? हिन्दू धर्मले कसैलाई पनि तिमी यो धर्म नमान भनेको छैन, सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ, जुनसुकै धर्म होस्, सबैले आफ्नो धर्म, सबैको आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ, उहाँहरूले त्यो धर्म मान्न पाउनुपर्छ। तर विश्वको अगाडि एउटै मात्र चिनारी थियो, विश्वको एकमात्र हिन्दू राष्ट्र, त्यो मेटियो, देशको पहिचानै मेटाउने काम भयो। त्यसले गर्दा यो चाहिँ भएन। देश भनेको त हामी सबैको साझा सम्पत्ति हो नि त, होइन? आफ्नो देशको पहिचानै मेट्ने गरेर जुन यस्ता खालका निर्णयहरू गरे त्यसको विरुद्धमा एउटा कलाकार भएको नाताले र एउटा नेपाली नागरिक भएको नाताले म यस्तोमा आज मात्रै होइन, विभिन्न कार्यक्रमहरूमा आइरहेको छु, बोलिरहेको छु, कहिले अन्तर्वार्ताको माध्यमबाट, कहिले मञ्चमा बोलेर बोलिरहेको छु। मैले जसरी हुन्छ आफ्नो देशको लागि बोलिरहेको छु भनौँ न।
जस्तै तपाईँ देशको लागि बोलिराख्नु भएको छ, आफ्नो धर्म संस्कार संस्कृतिको लागि बोलिराख्नु भएको छ, तर धर्मगुरुहरू आफूलाई जसले धर्मगुरु भनेर बताइराख्नु भएको छ, चिरा चिरामा चाहिँ अभियान अथवा धार्मिक संस्थाहरू खोल्नु भएको छ, एकै ठाउँमा गोलबन्द हुन सकिराख्नु भएको छैन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब यही विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति बाँसबारीको कुरा गर्ने हो भने विश्व हिन्दू महासङ्घ 5वटा चिरामा छन्, किन चाहिँ एक ठाउँमा आउन सक्दैन जब राष्ट्र राष्ट्रियताको कुरा आउँछ भने तपाईँको विचारमा चाहिँ?
हो, यही चिज मनन गरेर अहिले हामीले एउटा अभियान सञ्चालन गरेका छौँ। जस्तो तपाईँले भन्नुभयो राजावादी संस्था 96 कि 98वटा रहेछ। अब यो धर्मको नाममा खोलेका संस्थाहरू लगभग 600वटा रहेछन्, तर यी कसैको कसैसँग मेल भएन। उसले बोलाएकोमा ऊ नआउने, उसले बोलाएकोमा ऊ नआउने, उसले बोलाएकोमा ऊ नआउने। अनि हामी यही माइतीघर मण्डलामा देख्छौँ, कुनै कार्यक्रम आयोजन भयो भने 20, 30, 40, 50 जनाको जुलुस हुन्छ, त्यति हो। त्यसले कसैलाई बल पुगेन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो गायिका दिदी मीरा राणाको अध्यक्षतामा एउटा अभियान सञ्चालन गर्दैछौँ र उहाँहरूलाई हामीले सबैलाई के भन्छौँ भनेदेखि तपाईँहरूले आफ्नो पद अध्यक्ष पनि छोड्नु पर्दैन, आफ्नो संस्था पनि सङ्गठन पनि छोड्नु पर्दैन। अब तपाईँहरूले एकले अर्कालाई बोलाएकोमा कोही पनि आएन, अब हामीले बोलाएको अभियानमा चाहिँ तपाईँहरू सबै आउनुपर्छ, एकजुट हुनु पर्यो। तपाईँहरू आफ्नो झन्डा बोक्नुहोस्, पार्टीको झन्डा बोक्नुहोस्, होइन, सबै चिज गर्नुहोस्, अध्यक्ष अध्यक्ष नै बन्नुहोस्, सङ्गठन आफूले सञ्चालन गर्ने गरिराख्नुहोस्। तर हाम्रो अभियानले आह्वान गरेको बेलामा चाहिँ तपाईँ सबै पार्टीहरू एकजुट हुनुपर्छ, तब मात्रै बल पुग्छ। होइन भने अध्यक्ष बन्नको लागि मात्रै पार्टी खोले हो भने त्यस्तो चाहिँ हाम्रो देशलाई काम छैन।
जस्तै तपाईँले अघि कुरा गर्नु, तपाईँ जुनसुकै अभियानमा रहनुहोस्, जुनसुकै पार्टीमा रहनुहोस्, जेसुकै गर्नुहोस्, तर एक ठाउँमा आउनुहोस्, हामी त्यो अभियानमा छौँ भन्दै गर्दा सम्भावना कतिको देख्नु भएको छ? किनभने तपाईँले लामो समय आफ्नो जुन तपाईँले मनोरञ्जनका दृश्यहरू दिँदै गर्दा, विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई भेट्दै गर्दा, विभिन्न सङ्घ संस्थाहरूसँग जोडिँदै गर्दा सम्भव होला त यो तपाईँहरूले चालेको कदम?
यसमा हामीले आफ्नो अभियान गर्ने हाम्रो पाटो भयो। अब यसमा कसले के गर्यो, कसले के गरेन, कसले मान्यो, कसले मानेन, को आयो को आएन, त्यसको निगरानी गर्ने फेरि तपाईँ पत्रकारहरू हो नि, होइन? पत्रकारहरूले तपाईँले ऐना जस्तो छर्लङ्ग ल यस्तो अभियानमा पनि उहाँहरू आउनु भएन, यो चिज न्युज गरिदिनुपर्छ। कसैलाई फकाएर भएन भने तर्साउनुपर्छ, होइन? तर्साएर भएन भने अनि अरू बाटो लाग्नुपर्छ, बहिष्कार गर्नुपर्छ कि के गर्नुपर्छ। जनताले त चिन्छ नि यस्तो अभियानमा किन आएन त्यो संस्था, यो मान्छे। त्यसैले यसमा हामीले गर्ने अभियान भन्दा नि हामीले गरेपछिका काम जे हो त्यसलाई चाहिँ ऐना जस्तो छर्लङ्ग पार्ने काम चाहिँ सबै पत्रकार मित्रहरूकै हो, हेर्नुहोस्। त्यसैले यसमा हाम्रो मात्रै होइन, तपाईँहरूको पनि ठुलो रोल छ।
अन्तमा के भन्नुहुन्छ धार्मिक अभियन्ता साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब धार्मिक अभियन्ता साथीहरू सबैलाई आफ्नो धर्म मान्ने अधिकार छ, मान्न दिनुहोस्। हामीले कसैको धर्मको विरोध गर्नु हुँदैन है, कसैको विरोध गर्न हुँदैन, मैले अघि पनि भने। तर हाम्रो विश्वमा पहिचान भएको हिन्दू राष्ट्र एउटा मात्रै थियो, त्यो चिजलाई फर्काउनु पर्यो। विश्वको आफ्नो देशको पहिचानै गुमाउने यस्ता खालका निर्णय कुकर्महरू गर्नु हुँदैन। यसको लागि हामी सबै जनता सचेत हुनुपर्छ, जाग्नुपर्छ, यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।